भन्न गइराखेको छु त भन्दा हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ। अनि योभन्दा अगाडि हामीले सिक्दै थियौँ हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ भनेर। त्यसैले आज हामी तपाईलाई बताउँदैछु सिस्टमेटिक थियोलोजी भन्ने विषयबाट अन्तर्राष्ट्रिय स्तरको विषय तपाईहरुको माझमा म प्रस्तुत गर्न गइराखेको छु। परमेश्वरलाई धन्यवाद दिनुपर्छ, तपाई हामीले अन्तर्राष्ट्रिय स्तरको विषय सिक्न मौका पाएका छौँ। त्यो विषय रहेको छ सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजीका आज हामी हेर्नेछौँ the character of God अथवा परमेश्वरको गुण र चरित्र कस्तो छ, अर्थात् हाम्रो परमेश्वर कस्तो खालको हुनुहुन्छ। आज हामी हेर्नेछौँ परमेश्वरको अनन्तता। परमेश्वरको अनन्तता भनेको के हो भनेर आज हामी हेर्नेछौँ। परमेश्वर अनन्त अनन्तको परमेश्वर हुनुहुन्छ, कहिल्यै पनि परमेश्वर नटुङ्गिने परमेश्वर हुनुहुन्छ। अब त्यसको मतलब के हो हामी हेर्नेछौँ। आजको हाम्रो अध्याय रहेको छ 11 अनि आजको एपिसोड रहेको छ 58। आज हामीले सदा चाहिँ यहाँहरूसँग यो पुस्तकको बारेमा कुरा गर्दैछौँ जसलाई वेबेन ग्रुदनले लेखेको छ, जो अन्तर्राष्ट्रिय स्तरको लेखक हुनुहुन्छ। सबै संसारका सबै क्रिस्चियनहरूले पत्याएको, सबैले पढ्ने, सबैले अनुसन्धान गर्ने, सबैले अध्ययन गर्ने पुस्तक तपाईहरुको माझमा पस्किन लागेको छु, पस्किएर आइराखेको छु। त्यहाँ चाहिँ 11 च्याप्टरसम्म हामी पुगेका छौँ। प्रियजनहरू, आज यो पुस्तकले यानि कि परमेश्वरको वचनबाट यो पुस्तकले कलेक्सन गरेर ल्याएको कुराहरूको बारेमा हामी हेर्नेछौँ। के चाहिँ कलेक्सन गरेर ल्याएको छ त, के चाहिँ जम्मा गरेर ल्याएको छ? बाइबलमा भएको अनन्तताको विषयमा यो पुस्तकले के भनेको छ, अर्थात् यो पुस्तकले बाइबलीय विषयलाई, अनन्तताको विषयलाई सटिक प्रकारले व्याख्या गरेको छ। प्रियजनहरू, यो कुरो बुझ्दै गर्दा हामी परमेश्वरको नजिक नजिकमा पुगेको हामी महसुस गर्नेछौँ। प्रियजनहरू, हाम्रो विषय रहेको छ सिस्टमेटिक थियोलोजी। आज हामी सिस्टमेटिक थियोलोजी अन्तर्गत the incommunicable character of गडको बारेमा हेर्दैछौँ। इनकम्युनिकेबल क्यारेक्टर भनेको के त भन्दा त्यस्तो चरित्र जुन चरित्र परमेश्वरको चरित्र मानिसहरूलाई बाँड्नुहुन्न, मानिसलाई दिनुहुन्न, आफैसँग राख्नुहुन्छ, तब न उहाँ परमेश्वर हुनुहुन्छ। त्यो चाहिँ के हो त? हामीले योभन्दा अगाडि हेरिसकेका छौँ। परमेश्वरका इनकम्युनिकेबल यानि कि परमेश्वरले हामीसँग नबाँड्नुहुने, हामीलाई नदिनुहुने, आफैसँग राख्नुहुने परमेश्वरको चरित्रमध्ये हामी हेर्दैछौँ। एक नम्बरमा हामीले हेरेका छौँ परमेश्वरको स्वतन्त्रता। त्यस्तै गरेर हामीले हेरेका छौँ दोस्रोमा अपरिवर्तनशीलता, यानि कि परमेश्वर स्वतन्त्र हुनुहुन्छ, परमेश्वरलाई कसैले पनि बन्धनमा पार्न सक्दैन कुनै पनि हालतमा। त्यस्तै अपरिवर्तनशीलता भनेको परमेश्वर परिवर्तन हुनुहुन्न, हिजो आज सधैँभरि उहाँ चाहिँ के हुनुहुन्न, परिवर्तन हुनुहुन्न, सदा एउटै हुनुहुन्छ भन्ने कुरा हामीले योभन्दा अगाडि छलफल गरिसकेका छौँ। अब आज हामी हेर्नेछौँ परमेश्वरको अनन्तताको बारेमा। परमेश्वरको अनन्तता, आज हामी परमेश्वरको अनन्तता भनेको के हो त हामी हेरौँ। आउनुहोस्, हामी हेर्नेछौँ परमेश्वरको अनन्तता। हालेलुया। परमेश्वरको अनन्ततालाई निम्नलिखित प्रकारले परिभाषित गर्न सकिन्छ। आउनुहोस्, हामी अनन्तता भनेको के हो, अनन्ततालाई कसरी परिभाषित गर्न सकिन्छ, अनन्तता भन्नाले के बुझिन्छ, परमेश्वर अनन्त हुनुहुन्छ भन्नाले हामीले के बुझ्ने भन्ने बारेमा हामी हेर्नेछौँ। प्रियजनहरू, उहाँ स्वयंको अस्तित्वमा परमेश्वरको कुनै आदि छैन, अन्त्य वा क्षणको अनुक्रम छैन, अनि उहाँले सम्पूर्ण समयलाई समान रूपले प्रष्ट देख्नुहुन्छ। तथापि परमेश्वरले घटनाहरूलाई समयमा नै देख्नुहुन्छ अनि उहाँले समयमा नै काम गर्नुहुन्छ। प्रियजनहरू, अनन्तता भनेको के हो त? अनन्तता, परमेश्वरको अनन्तता भन्ने बित्तिकै उहाँ स्वयं अस्तित्वमा हुनुहुन्छ। उहाँलाई कसैले पनि बनाएको होइन। कहिले अस्तित्वमा आउनुभयो कसैलाई थाहा पनि छैन। कहिलेसम्म उहाँ रहनुहुन्छ, जहिलेसम्म पनि रहनुहुन्छ। कहिलेदेखि हुनुहुन्थ्यो, उहाँ हुनुभएको दिन डेट कसैलाई थाहा छैन। अब सदा सर्वदा अस्तित्वमा भनेको के हो? स्वयंको अस्तित्वमा भनेको के हो? उहाँ स्वयं, उहाँ कसैले पनि होइन, तर आफै उहाँ चाहिँ के हुनुहुन्छ त भन्दा अस्तित्वमा हुनुहुन्छ। अस्तित्वमा हुनुहुन्छ भनेको के हो? उहाँ हुनुहुन्छ, उहाँको उपस्थिति छ। कहिलेदेखि त भन्दा कहिलेदेखि कहिलेदेखि, त्यो चाहिँ के भन्दा आदिकालदेखि, अर्थात् त्यो चाहिँ के त भन्दाखेरि एकदमै अल्फा ओमेगा पनि भन्दछ। त्यो समयदेखि, अर्थात् के त अनादि समय, अर्थात् के हो सनातनदेखि सनातनसम्म, अर्थात् सुरुदेखि अन्त्यसम्म। कहिले हुन्छ, कहिले भयो त सुरु थाहा छैन, कहिले सुरु भयो, कहिले हुन्छ अन्त्य थाहा छैन, कहिले अन्त्य हुन्छ, तर उहाँ सदा सर्वदा भइरहनुहुन्छ। उहाँको कुनै आदि छैन, सुरुवात छैन, अन्त्य छैन, अथवा क्षणको अनुक्रम छैन, अथवा उहाँलाई कुनै दिन उहाँ जस्तो हुनुहुन्छ, जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, त्यस्तै हुन आउनुहुनेछ। प्रियजनहरू, अनि उहाँले सम्पूर्ण समयलाई समान रूपले देख्नुहुन्छ। जस्तो उदाहरणको लागि हामी अहिले के देख्न सक्छौँ त भन्दाखेरि घर देख्न सक्छौँ, अनि त्यस्तै गरी खेतहरू देख्न सक्छौँ, प्रष्टसँग देख्न सक्छौँ। तर रातमा देख्न सक्दैनौँ, दिनमा देख्न सक्छौँ। रातमा त अन्धकार हुन्छ प्रियजनहरू। अनि फेरि हिजोको कुरा देख्न सक्दैनौँ, भोलिको कुरा देख्न सक्दैनौँ। हामी त अलिकति मात्रै देख्न सक्छौँ प्रियजनहरू, अलिकति मात्रै। तर परमेश्वरको लागि सम्पूर्ण कुरा आदिमा अथवा विगतका दिनहरूदेखि आजसम्म, भविष्यका दिनसम्म, हजारौं लाखौं करोडौं वर्षदेखि करोडौं वर्षसम्म परमेश्वरले यी सारा कुराहरूलाई कसरी देख्नुहुन्छ भने हामीले दिउँसोमा घाम झलमल्ल भएको बेलामा जसरी हामीले चिजहरूलाई देख्छौँ, त्यस्तो त्योभन्दा पनि प्रष्टसँग परमेश्वरले देख्नुहुन्छ। उहाँलाई देख्नलाई कुनै अन्धकारले छेक्दैन, कुनै दिनले छेक्दैन, कुनै पनि प्रकारको के भने बादलले छेक्दैन, केहीले पनि छेक्दैन। उहाँले स्पष्टसँग देख्नुहुन्छ, उहाँलाई कुनै पनि चिजले छेक्न सक्दैन। हामीलाई त कुनै ठाउँमा जाँदाखेरि मान्छेको टाउकाले छेक्छ, पर कोही मान्छे बोलिरहेछ स्टेजमा भने मान्छे थुप्रो बसेका छन्, टाउकाले छेक्छ, अथवा कहिलेकाहीँ छायाले पनि छेक्छ, कहिलेकाहीँ घरले पनि छेक्छ, उता हेऱ्यो भने घरले पनि छेक्छ, घामलाई पनि घरले छेक्छ, त्यस्तै गरी बादलले पनि छेक्छ, रुखले पनि छेक्छ। तर प्रियजनहरू, परमेश्वर यस्तो शक्तिशाली हुनुहुन्छ, यस्तो अनन्तको हुनुहुन्छ, उहाँलाई कुनै पनि चिजले छेक्न सक्दैन। उहाँले सम्पूर्ण चिजलाई प्रष्टसँग देख्नुहुन्छ। उहाँले अहिले तत्कालै अमेरिकामा तपाईँको दाजु भाइ के गर्दै हुनुहुन्छ त्यो पनि देखिरहनु भएको छ, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ त्यो पनि देखिरहनु भएको छ। प्रियजनहरू, तपाईँ गोप्य ठाउँमा बसेर के नहुने काम गरिरहनु भएको छ त्यो पनि उस्तै झल्ती परमेश्वरले देखिरहनु भएको छ। तपाईँको हृदय कतिको प्रभुतिर आएको छ त्यो पनि उहाँले झल्ती देख्नु भएको छ। तपाईँ मुखबाट चाहिँ प्रभु प्रभु भन्ने अनि हृदयमा चाहिँ प्रभुमा एउटा पनि कुरा छैन, त्यो पनि प्रष्टसँग देख्नुहुन्छ। कुनै कुराले उहाँलाई छेक्दैन, किनभने उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ। कुनै पनि घटनाले उहाँलाई रोक्न सक्दैन। त्यसैले गर्दा कुनै पनि समयमा कुनै पनि काम गर्नलाई उहाँलाई कहिल्यै पनि रोकिँदैन। प्रियजनहरू, अनन्तता भनेको त्यो। कहिलेकाहीँ यस धर्म सिद्धान्तलाई समयको सन्दर्भमा परमेश्वरको अपरिमितता सम्बन्धी धर्म सिद्धान्त पनि भनिन्छ। अपरिमितता भनेको के हो? अपरिमित, हामीले हिजो कुरा गरेका थियौँ, the doctrine of God's infinity with respect to time भन्छ। त्यो भनेको के भने अपरिमितताको सम्बन्धी सिद्धान्त। हिजो अस्ति हामीले हेरेका थियौँ नि, अपरिमितता भनेको कसैले पनि हाम्रो परमेश्वरलाई नाप्न सक्दैन, नाप्न सक्दैन।
तपाईँलाई एउटा मैले अस्ति नै एउटा स्केल दिएको थिएँ, राखिरहनु भएको छ कि छैन थाहा छैन। त्यो स्केल, त्यो डोरी, त्यो पाइप तपाईँलाई दिएको छ, त्यो तपाईँको लामो त्यो स्केल छ, त्यो स्केलले पनि नाप्न सक्दैन। त्यो के हो त त्यो स्केल म फेरि अलिकति बताइदिन्छु। हामीले एउटा स्केल बनाएका थियौँ नाप्ने चिज। अब बाँसले नापौँ भने पनि हुँदैन, बाँस पनि छोटो हुन्छ। अनि अलि लामो बनाएको थियौँ। के लामो बनाएको थियौँ कि भन्दाखेरि हाम्रो परमेश्वरलाई नाप्ने स्केल चाहिँ के छ त भन्दाखेरि तपाईँले कल्पना गर्नुहोस्, तपाईँसँग एउटा पाइप छ, यति लामो पाइप छ, कति लामो पाइप छ मलाई थाहा छैन, तर यति लामो पाइप छ कि त्यो लामो पाइपमा यो संसारमा कति पानी छ, 66% भन्दा बढी पानी छ। यो संसारमा भएको 66% पानी, सबै पानी उघाएर तपाईँले एउटा पाइपमा हाल्नु पर्यो। त्यो पाइपमा यस्तो लेभल पाइप भन्ने हुन्छ, त्यो पाइपमा हाल्नुहोस्, हाल्दै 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 जानुहोस्, पाइप चाहिँ बिचमा नछुइनुहोस्, हाल्दै हाल्दै जानुहोस्, त्यसलाई हाल्दै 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 जानुहोस्, अनि त्यो कति गुटमुट्याउनुहोस् अथवा गोलो पार्नुहोस्, लामो हुन्छ, कति लामो हुन्छ थाहा छैन, तर संसारको पानी त्यो पाइपमा सबै हालिसक्नुहोस्। कल्पना गर्नुहोस्, सकिँदैन, तर कल्पना गर्नुहोस् है, त्यो काल्पनिक स्केल तपाईँलाई दिएको छ। अब त्यो पाइप कति लामो हुन्छ, पानी कति छ त भन्दा संसारमा 66% भन्दा बढी पानी छ। अनि त्यो पानी हालेको पाइपले परमेश्वरलाई नाप्न जानुहोस्, नाप्न जानुहोस्, लाखौँ पटक तपाईँले नाप्दा पनि परमेश्वरलाई नापिसक्नुहुन्न त्यो पाइपले। लाखौँ पटक तपाईँ त्यो स्केललाई ढाल्दै ढाल्दै नाप्दै जानुहोस्, तपाईँले नाप्न सक्नुहुन्न। भनेको मतलब के रहेछ त भन्दा प्रियजनहरू, परमेश्वरलाई नाप्न नसकिने, कुनै पनि हालतले परमेश्वरलाई नाप्नै नसकिने। तपाईँ विचार गर्नुहोस्, तपाईँ नाप्न सक्नुहुन्छ? नाप्न सक्नुहुन्छ? नाप्न सक्नुहुन्न। त्यसैले कसले नाप्न सक्छ त? परमेश्वरलाई कसले नाप्न सक्छ? कसैले पनि नाप्न सक्दैन। त्यसकारण अनन्तता भनेको एक किसिमको अपरिमितता पनि हो, नाप्नै नसकिने, कहाँबाट सुरु गर्ने, कहाँ गएर अन्त्य गर्ने, कहाँ सुरु पनि फेला पर्दैन सुरु पोइन्ट, अन्तिम पनि फेला पर्दैन त्यो पोइन्ट। त्यो परमेश्वर हुनुहुन्छ। अपरिमित हुनु असीमित हुनु हो, अनि त्यो धर्म सिद्धान्तले परमेश्वरलाई समयले सीमित बनाउन सक्दैन भन्ने शिक्षा हो। यसको मतलब हामीले के बुझ्नुपर्छ प्रियजनहरू भनेदेखि परमेश्वर अपरिमित हुनुहुन्छ भन्नाले तपाईँलाई यो शब्द सुनिरहनु, सिकिरहनु होला, कुनै कुनै अरू ठाउँमा पनि तालिम गर्न जाँदाखेरि यी कुराहरू विषयहरू हेरेर जानु होला। अपरिमित भन्ने शब्द असीमित हुनु हो। असीमित हुनुको भन्नुको मतलब कुनै पनि प्रकारले आदि र अन्त्य देखिन नदेखिनु हो। कहाँ छ आदि, कहाँ छ अन्त्य, नाप्नै नसकिने। अनि यो धर्म सिद्धान्तले परमेश्वरलाई समयले सीमित बनाउँदैन भन्ने शिक्षा हामीले बुझ्नुपर्छ। अर्थात् तपाईँलाई र मलाई त 24 घन्टा हुन्छ, परमेश्वरलाई 24 घन्टाको केही मतलब छैन, केही सरोकार छैन। उहाँलाई न त दिन हुन्छ न त रात, अर्थात् उहाँलाई सधैँको सधैँ रात दिन हुन्छ, उहाँको लागि कहिल्यै पनि रात हुँदैन, किनभने उहाँ स्वयं ज्योति हुनुहुन्छ। जहाँ ज्योति छ त्यहाँ अन्धकार हुँदैन। त्यस कारणले उहाँलाई के छैन त भन्दा समयले कुनै समयको कुनै पाबन्दी छैन, समयको कुनै चाहिँ के भन्ने रोकटोक छैन। उहाँ हिजो पनि जस्तो हुनुहुन्थ्यो, हिजो पनि जुन उमेरको हुनुहुन्थ्यो आज पनि त्यही उमेरको हुनुहुन्छ, भविष्यमा पनि त्यही उमेरको हुनुहुनेछ। उहाँ चाहिँ सानो बच्चामा जन्मिनु भयो अनि ठुलो हुँदै हुँदै आउनुभयो। अहिले चाहिँ हाम्रो परमेश्वर पिताको दारी झ्याम्म पलाएर बुढो भइसक्नु भएको छ परमेश्वर पिता। अनि त्यसपछि आएर चाहिँ परमेश्वर चाहिँ एकदम दारी झ्याम्म परेको छ। भोलि गएर चाहिँ दारी कपाल आँखी भुइँ पनि सबै फुल्छ होला। त्यस्तो फुलेको परमेश्वर स्वर्गमा गएपछि त्यस्तो खोज्नु होला। नो, त्यस्तो नगर्नुहोस् नि। फेरि हाम्रा परमेश्वर न त बुढो हुनुहुन्छ न त बालक, जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा स्वर्ग प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि यो अपरिमित भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन भने अब्राहमको पालामा अथवा आदमको पालामा परमेश्वर आदमभन्दा अलिकति अगाडि कहिले काहीँ 1000 वर्षै अगाडि जन्मिनु भएको होला, आदमभन्दा 1000 वर्ष अगाडि जन्मिनु भएको होला। त्यो बेलामा उहाँ सानो बालक हुनुहुन्थ्यो, सुकुमार किसिमको गाला थियो। त्यसपछि आएर के भने अब के भन्छ आदमलाई जन्माउने बेलामा अलिकति जवान जवान हुनुहुन्थ्यो, अब्राहमलाई भेटेको बेलामा अलि परिपक्व हुनुहुन्थ्यो, त्यसपछि आएर के भने मोसालाई भेटेको बेलामा अलि मोसा जस्तै अलि बुढो बुढो हुनुहुन्थ्यो, त्यही भएर मोसालाई साथी भन्नुभयो। त्यसपछि आएर इजरायलमा मानिसहरू पसुन्जेलसम्ममा परमेश्वर अलिकति के भनेदेखि बुढै भइसक्नु भएको थियो। अनि त्यसपछि येशू ख्रिस्ट आउने बेलासम्म प्रभु येशू निकै नै कुप्रिसक्नु भएको, के भन्छ प्रभु निकै कुप्रिसक्नु भएको थियो। अनि अहिले त प्रभु चाहिँ के भने रालसियाङ काट्दै होला, परमेश्वर बुढो भइसकेको होला, भोलि गएर चाहिँ के भनेदेखि कहिले हो कहिले भोलि अब आजभन्दा 1000 वर्षपछिसम्म पनि भयो भनेदेखि आँखै नदेखिने किसिमको बुढो पाएको मान्छे होला। अनि स्वर्गमा तपाईँले कल्पना गर्नुहोला कि म त्यस्तै कुप्रो मान्छे बुढो मान्छे परमेश्वरलाई सिंहासनमा देखेँ भने त्यही रहेछ भनेर भन्नुहोला। नो, यो तपाईँको आत्माबाट हटाइहाल्नुहोस्, किनभने परमेश्वर न त बुढो, न त तन्दुरी, न त कुप्रो, न त के भनेदेखि राल सिँगान चुहाएको, नथिङ। परमेश्वर जस्ताको तस्तै हुनुहुन्छ, जो सिंहासनमा स्वर्गमा बसेको तपाईँले देख्नुहुनेछ, जसको वरिपरि 24 एल्डरले घेरिराखेका हुन्छन्, जसको अगाडिपट्टि 4 आत्मिक प्राणीहरू हुन्छन्। अनि यो किसिमको त्यहाँ तपाईँले देख्नुहुनेछ, एकदम सुकुमार, एकदमै तन्दुरुस्त, एकदमै परिपक्व, यस्तो परमेश्वर तपाईँले देख्नुहुनेछ। किनभने उहाँ जो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ, पछि पनि त्यस्तै हुनुहुनेछ। प्रियजनहरू, यसले भन्छ उहाँलाई कसैले पनि नाप्न सक्दैन, सीमित गर्न सक्दैन, समयले पनि उहाँलाई बुढो बनाउन सक्दैन। प्रियजनहरू, त्यसैलाई के भन्छ? अनन्तता भन्दछ। प्रियजनहरू, यो धर्म सिद्धान्त पनि परमेश्वरको अपरिवर्तनशीलतासँग सम्बन्धित छ। अर्थात् अनन्तता भन्नाले अपरिवर्तनशीलतासँग पनि मिल्दोजुल्दो छ। अपरिवर्तनशीलता भनेको कहिल्यै परिवर्तन नहुने, अनन्तता भनेको पनि कहिल्यै परिवर्तन नहुने। अब फरक के छ भने अपरिवर्तनशीलता भनेको कहिल्यै परिवर्तन नहुने, अनन्तता भनेको कहाँबाट सुरु भयो कहाँ गएर अन्त्य हुन्छ थाहै नहुने। त्यो चाहिँ लम्बाइमा पर्छ। अनन्तता भनेको लम्बाइमा। अब तपाईँलाई र मलाई परमेश्वरले अनन्तताको जीवन अहिले पृथ्वीमा रहन्जेल दिएको छैन, तर परमेश्वरले भन्नुभएको छ मसँग आऊ, म तिमीलाई मेरो जस्तै अनन्तको जीवन सुरुवात गर्न दिन्छु। हालेलुया। किनभने प्रियजनहरू, तपाईँलाई थाहा छ, तपाईँसँग जे छैन त्यो दिन सक्नुहुन्न। जे छैन त्यो तपाईँले दिन सक्नुहुन्छ? सक्नुहुन्न। अर्थात् तपाईँले के दिनुहुन्छ? तपाईँसँग कसैले के भनेदेखि केही चिज माग्न आयो, तपाईँसँग छ प्रशस्त भने त्यो तपाईँले दिन सक्नुहुन्छ। हो, परमेश्वर पनि जे परमेश्वरसँग छ त्यो तपाईँलाई दिनुहुन्छ। त्यो के हो? अनन्तता दिनुहुन्छ, तर अहिले होइन। अपरिवर्तनशीलता दिनुहुन्छ, तर अहिले होइन। जब उहाँसँग हामी बस्छौँ स्वर्गमा, तब उहाँले त्यहाँ दिनदेखि अनन्तताको दिनहरू सुरु हुनेछ। त्यसैलाई भन्छौँ हामी अनन्त जीवन, किनभने उहाँसँग छ अनन्त जीवन। अनन्तताको खानी हाम्रा परमेश्वर हुनुहुन्छ। अनन्तताको खानी को हुनुहुन्छ? हाम्रा परमेश्वर हुनुहुन्छ। अरू कोही कसैसँग छ अनन्तताको खानी? नो, कसैसँग छैन। तर हाम्रा परमेश्वरसँग अनन्तताको खानी छ। त्यो अनन्तताको खानीबाट तपाईँलाई अनन्तता दिनुहुनेछ। कति फाइदाजनक छ प्रियजनहरू। प्रियजनहरू, परमेश्वर परिवर्तन हुनुहुन्न भन्ने कुरा यदि साँचो भने हामीले यो भन्नै पर्छ कि समयले परमेश्वरलाई परिवर्तन गर्छ? कदापि पनि गर्दैन। परमेश्वर परिवर्तन हुनुहुन्न भन्ने कुरा गर्दै गर्दा हामीले यो विचार गर्नुपर्दछ कि तपाईँलाई मेरो लागि बिहान हुन्छ, दिउँसो हुन्छ, र बेलुका हुन्छ, राति हुन्छ, अनि मध्यरात हुन्छ, भोलि बिहान हुन्छ, फेरि आज एक दिन, भोलि दुई दिन, तपाईँ 3 दिन, एक वर्ष, 2 वर्ष, 3 वर्ष, 50 वर्ष, 60 वर्ष, 100 वर्ष, अनि हामी बुढो हुन्छौँ, हामी मर्ने बेला हुन्छ, आदि इत्यादि। तर परमेश्वरलाई समयले कहिल्यै पनि खियाउन सक्दैन। परमेश्वर कहिल्यै पनि के हुनुहुन्न, परमेश्वर कहिले पनि समयको कन्ट्रोलमा हुनुहुन्न। परमेश्वरको कन्ट्रोलमा समय छ, तर समयको कन्ट्रोलमा, समयको नियन्त्रणमा परमेश्वर हुँदैन, तर परमेश्वरको नियन्त्रणमा समय हुन्छ। प्रियजनहरू, हामीले हेऱ्यौँ भनेदेखि समयको कन्ट्रोलमा परमेश्वर हुनुहुन्न, परमेश्वरको कन्ट्रोलमा समय हुन्छ भन्दै गर्दा हामीले कति खुसी हुनुपर्दछ होला। परमेश्वरलाई विश्वास गर्ने ईसाई जगतले कति धन्यवादी हुनुपर्छ होला। त्यस कारणले यो धन्यवाद परमेश्वरलाई नदिकन रहन सक्दैन प्रियजनहरू, कि उहाँलाई समयले कहिल्यै पनि परिवर्तन गर्न सक्दैन। त्यसै कारणले उहाँले तपाईँलाई तपाईँ जन्मिनुभन्दा अगाडि पनि जसरी देख्नुभएको छ, अहिलेका दिन पनि त्यसै गरी देख्नुहुनेछ। भोलिका दिनहरूमा तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो पनि परमेश्वरले देख्नुभएको छ। अनि अब हामी के गर्ने त? हामी सबका गुरु को हुँदो रहेछ? परमेश्वर होइन। त्यसकारण प्रभुलाई सोध्नुपर्छ, प्रभु म पहिला कहाँ थिएँ तपाईँले देख्नुभएको थियो। प्रभु म जन्मिँदा कसरी जन्मे तपाईँले देख्नुभएको थियो, तपाईँको इच्छा अनुसार भएको छ। प्रभु अहिले म के गर्दैछु, कोही के राम्रो नराम्रो गर्दैछु तपाईँले देख्नुभएको छ। अब भोलिका दिनमा म के हुन्छु तपाईँलाई थाहा छ। म स्वर्गमा आउँछु कि आउँदिनँ तपाईँलाई थाहा छ प्रभु। त्यसकारण हामी के भन्न सक्छौँ? प्रभु त्यसकारणले म तपाईँको सेवा गरिरहनलाई मलाई सहायता गर्नुहोस्। हामी किनभने तपाईँको नजिकमा आउन चाहन्छु, आफ्नो हृदयमा दिन्छु, किनभने तपाईँले सम्पूर्ण मेरा कुराहरू देख्नुभएको छ। म दाउदले भन्छ नि, म समुद्रको पिँधमा गए पनि तपाईँ त्यहीँ आउनुहुन्छ, म कहाँ जाउँ? म संसारको पल्ला छेउमा कुदेर भागेर तपाईँसँग भागेर जाउँ भने पनि तपाईँ त्यहीँ आउनुहुन्छ, म कहाँ जाउँ? मेरो जाने ठाउँ कहाँ छ? तपाईँसँग मेरो लुक्ने प्वाल कहाँ छ? तपाईँसँग मलाई आफूलाई लुकाउने मेरो गुफा कहाँ छ? कहीँ छैन। किन यो दाउदले भन्दैछ भने परमेश्वरले सधैँ तपाईँ हामीलाई देख्नुहुन्छ। हालेलुया। उहाँका अस्तित्व, सिद्धान्तहरू, उद्देश्य वा प्रतिज्ञाहरूमा समयको कुनै पनि प्रभाव पर्दैन। भन्नुको मतलब के हो? उहाँको अस्तित्व भनेको उहाँ जसरी हुनुहुन्छ उहाँलाई कुनै पनि समयले बुढो बनाएर नष्ट गर्न सक्दैन। सिद्धान्त, उहाँले जे बोल्नु भएको छ यानि कि परमेश्वरको वचन यानि कि बाइबल, जे बोल्नु भएको छ त्यो सिद्धान्त हो। जे बोल्नु भएको छ त्यो सिद्धान्त हो। किनभने परमेश्वरले केमा बोल्नुभयो? जम्मा दुईटा कुरामा बोल्नु भएको छ। यो पनि तपाईँ नोट गरिराख्नुहोस्। केमा बोल्नु भएको छ परमेश्वरले? दुईटा कुरामा बोल्नु भएको छ। एउटा कुरा सत्यता, अर्को कुरो सिद्धान्त। स स दुईटा स स स भनेपछि के त भन्दा परमेश्वरले बोल्नुहुने तरिका दुईटा छ, एउटा सत्यतामा, एउटा सिद्धान्तमा। सिद्धान्त भनेको के हो? कहिल्यै पनि खेर नजाने चिजलाई सिद्धान्त भन्छ। सत्यता भनेको के हो? कहिल्यै पनि खेर नजाने चिजलाई सिद्धान्त सत्यता भन्छ। सत्यता पनि खेर जाँदैन। जस्तो कि उदाहरणको लागि घाम तातो छ, सत्य हो। घाम तातो छ भन्ने सत्य हो। अनि के भन्छ, पृथ्वी गोलाकार छ भन्ने सिद्धान्त हो, सत्य पनि हो। सत्य कुरा सिद्धान्त हुन्छ, सिद्धान्तलाई सत्य कुरामा ढालिन्छ। त्यसकारण परमेश्वरले सत्यता र सिद्धान्तमा बोल्नु भएको छ। त्यसकारणले परमेश्वरले बोलेको परमेश्वरको वचन हो। सत्यता र सिद्धान्त यो कहिल्यै पनि नाश हुँदैन। कहिल्यै पनि नाश नहुने कुरा बोल्ने परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँले भन्नुभएको छ वचनमा कि सबै कुरा बितेर जाला, पृथ्वी बितेर जाला, घाम बितेर जाला, यो सारा पृथ्वी के भन्छ ग्यालेक्सी बितेर जाला, स्वर्ग बितेर जाला, समुद्र सबै सुकेर जाला, हिउँहरू सबै नाश भएर सुकेर जाला, मानिसहरू सबै तथा नाम सबै चाहिँ के भने नष्ट भएर जालान्। तर मैले भनेको वचन कहिल्यै पनि नष्ट हुने छैन। यो कसले भनेको? परमेश्वर प्रभु येशूले भन्नुभएको छ, कहिल्यै पनि नष्ट हुने छैन। तर मेरो उद्देश्य कहिल्यै पनि नष्ट हुने छैन, मेरो प्रतिज्ञा कहिल्यै पनि नष्ट हुने छैन। जे मैले प्रतिज्ञा गरेको छु त्यो ढुङ्गामा लेखेको बराबर हो। जे मैले प्रतिज्ञा गरेको छु, के प्रतिज्ञा गरेको छु? तिमीहरूलाई म स्वर्गमा लान्छु, तिमीहरू मतिर आउनेहरूलाई स्वर्गमा लान्छु भनेर जे प्रतिज्ञा गरेको छु त्यो प्रतिज्ञा ढुङ्गामा लेखे बराबर हो। कसैले यसलाई न त मेट्न सक्छ, न त यसलाई कसैले नष्ट गर्न सक्छ, न त यसलाई कसैले बिर्सिन सक्छ। म कहिले पनि बिर्सिन्न, किनभने मेरो यस्तो किसिमको प्रतिज्ञा हो जो एकदमै सटिक छ। यसमा कुनै प्रकारको परिवर्तन हुँदैन। न त यसलाई समयले कुनै परिवर्तन गर्न सक्छ, न त कुनै मानिसले प्रभाव गर्न सक्छ, न त कुनै विद्वान र वैज्ञानिकले यसलाई परिवर्तन गर्छ। Nobody can change my purpose. परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले मेरो सिद्धान्तहरू, उद्देश्यहरू कहिल्यै पनि परिवर्तन हुँदैन। यसैले उहाँका सिद्धान्तहरू कुनै पनि समय, सिद्धान्तलाई कुनै पनि समयले परिवर्तन गर्न सक्दैन, प्रभाव जमाउन सक्दैन, किनभने उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। तर यसको अर्थ, उदाहरणार्थ यो हो कि परमेश्वरको ज्ञानमा समयको कुनै प्रभाव हुँदैन। यसको अर्थ के हो त भन्दाखेरि यसको अर्थ हो परमेश्वरको ज्ञानमा समयको कुनै प्रभाव हुँदैन। अर्थात् उहाँले जे बोल्नुभएको छ आदिका मानिसलाई पनि ठिकै छ, अनि त्यसपछि अहिलेका मानिसलाई पनि ठिकै छ, र अब आउने भविष्यसम्मको मानिसलाई पनि उहाँले दिएको वचन ठिक्क हुन्छ। सारा संसारमा भएका मानिसहरूलाई यो वचन उत्तिकै उदाहरणीय छ। सारा संसारका भएका मानिसहरूलाई उहाँले बोलेको वचन त्यत्तिकै प्रभावकारी छ। सारा संसारका मानिसहरूलाई, यानि कि हजारौं लाखौं वर्ष अगाडि पनि जन्मेका मानिसहरूलाई त्यत्तिकै अर्थपूर्ण थियो यो वचन, अहिले पनि त्यत्तिकै छ, भविष्यमा पनि त्यत्तिकै छ, स्वर्गमा पुगुन्जेलसम्म पनि यो वचन त्यत्तिकै हुनेछ, स्वर्गमा पनि यो वचन त्यत्तिकै हुनेछ। यानि कि यसको अर्थ के हो भनेदेखि परमेश्वरको ज्ञान यति महान छ कि प्रभावशाली छ। उहाँले जे पहिला लेख्नुभयो त्यही नै सारा के भनेदेखि सारा युगलाई हेरेर लेख्नुभयो। त्यसकारण उहाँको ज्ञान यति व्यापक छ कि सबै युगको लागि यो अहिले लेखेर हामीलाई दिएको जुन पुस्तक छ, यो पुस्तक सबै युगको लागि उत्तिकै महत्त्वपूर्ण छ। नपत्याए हाम्रा नेताजीहरूलाई पनि सोध्नुहोस्, कहिलेकाहीँ नेताजीहरूले भन्नुहुन्छ, के भन्नुहुन्छ भने म संसदमा बसेर भन्नुहुन्छ, हाम्रो नेपालको के भन्छ संविधान त अब संशोधन गर्नुपर्छ, समय र सान्दर्भिक अनुसार गर्नुपर्छ। एक पक्षले भन्छ, अर्को पक्षले भन्छ अहिले गर्ने बेला भएको छैन, फेरि विरुद्धको पक्षले भन्छ यो थोरै बाइबल हो र परिवर्तन हुन नसक्ने। हेर्नुहोस् है, यो त बाइबल होइन नि परिवर्तन हुन नसक्ने। अरू धर्मशास्त्रको नाम किन लिँदैन, किन लिएन? यो बाइबल होइन नि परिवर्तन हुन नसक्ने। यसको मतलब उसले के भनेको छ, सारा संसारमा लेखिएका जति पनि धर्मशास्त्र छन्, सारा संसारमा लेखिएका जति पनि पुस्तक आदिहरू छन्, ती सबै परिवर्तन हुन सक्छ, संशोधन हुन सक्छ। एउटा चिज मात्रै संशोधन हुन सक्दैन, त्यो हो बाइबल। कहिले पनि संशोधन हुन सक्दैन प्रियजनहरू, सक्दै सक्दैन। जसले संशोधन गर्छ ऊ झुटा भइहाल्यो प्रियजनहरू। त्यसकारण किन त भन्दाखेरि उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरले कहिल्यै पनि नयाँ कुराहरू सिक्नुहुन्न, न उहाँले कुराहरू बिर्सिनुहुन्छ, किनभने त्यसको अर्थ हुनेछ उहाँको सिद्ध ज्ञानमा परिवर्तन, यानि कि उहाँ सिद्ध ज्ञानमा परिवर्तित हुनुहुन्छ, यानि कि उहाँ सिद्ध ज्ञानी हुनुहुन्छ। उहाँले कहिले पनि कुरा सिक्नुहुन्न, उहाँलाई केही कुरा सिक्नै पर्दैन प्रियजनहरू, सिक्नै पर्दैन। उहाँले कुनै क खदेखि पढ्नै पर्दैन। संसारको यो पृथ्वीको चाहिँ के भन्दाखेरि 100 मिटर मुनि के के छ, कतिवटा ढुङ्गा छ भन्ने पनि उहाँलाई सबै थाहा छ। यतिसम्म कि तपाईँको टाउकामा कति केस छ त्यो पनि थाहा छ। त्यसकारण परमेश्वरले कहिल्यै सिक्नु पर्दैन, उहाँलाई अलरेडी सबै कुरो थाहा छ र उहाँले कहिल्यै पनि बिर्सिनुहुन्न। तपाईँ एकचोटि देख्नुभयो, तपाईँलाई देख्नुभयो होइन परमेश्वरले एकचोटि, बस अब उहाँले त्यो फोटो खिचिसक्नु भएको छ। अब कहिल्यै पनि परमेश्वरको नजरबाट तपाईँ लुक्न सक्नुहुने छैन। तपाईँले प्रार्थना गर्नुभयो होइन, एकदम सारा हृदयले नम्र भएर पश्चाताप गरेर प्रार्थना गर्नुभयो होइन परमेश्वरमा, परमेश्वरले सुन्नुभयो, अब उहाँले त्यो कहिल्यै बिर्सिनुहुने छैन। उहाँको समयमा त्यो कुरा तपाईँलाई प्राप्त हुने नै छ। उहाँले कहिल्यै पनि सिक्नु पनि हुन्न, उहाँले कहिले बिर्सिनु पनि हुन्न, उहाँ कहिले उग्नु पनि हुन्न। उहाँ सिद्ध हुनुहुन्छ, ज्ञानमा सिद्ध हुनुहुन्छ। त्यसैले उहाँलाई के भन्छ त भन्दाखेरि सर्वज्ञानी पनि भन्दछ।
प्रियजनहरु, यसको बारेमा पछि हामी हेर्नेछौँ। यसले यो पनि इङ्गित गर्छ कि बित्तो समयले परमेश्वरको ज्ञानमा केही थप्दैन वा त्यसबाट घटाउँदैन। अर्थात् हिजो अस्ति हामीले कुराकानी गरेका थियौँ, के कुराकानी गरेका थियौँ भनेदेखि त्यहाँ चाहिँ प्रक्रिया ईश्वर शास्त्रीको कुरा गरेका थियौँ। तपाईँले हेर्नुहोला यो 55-56 एपिसोडमा भागहरूमा तपाईँले हेर्नुहोला, त्यहाँ पाउनुहुन्छ प्रक्रिया ईश्वर शास्त्र। प्रक्रिया ईश्वर शास्त्रले के बताउँदछ त भन्दाखेरि अस्ति हामी निकै बताएको थियौँ, आज म जस्ट अलिकति बताइदिन्छु। प्रक्रिया ईश्वर शास्त्रले के भन्छ भने परमेश्वर सबभन्दा सुरुमा सृष्टि गर्दा बडो जोसिलो हुनुहुन्थ्यो। त्यसैले त उहाँले 6 दिनमा सारा जति भनौँ त्यति सृष्टि गरिदिनु भयो। 6 दिनमा, ख्याल गर्ने कुरा हो, कति जोसिलो परमेश्वर। त्यो जोस सातौँ दिनमा गएर देखियो। के गर्नुभयो परमेश्वर? सातौँ दिनमा गएर सुतिहाल्नुभयो। 6 दिनसम्म मरिमरि काम जोसिलो परमेश्वर सातौँ दिनमा च्याप्पै थाकेर पुरै थाक्नुभयो, सुतिहाल्नुभयो। तिमीहरू पनि सुत, म पनि सुत्छु, मैले सुतेँ त्यसकारण तिमीहरू पनि सुत, सातौँ दिनमा भएर विश्रामको दिन तोकिदिइहाल्नुभयो परमेश्वरले। कसले भन्छ? प्रक्रिया ईश्वर शास्त्रीहरूले भन्छ। त्यसपछि परमेश्वर जब बिउतिनु भयो, बिस्तारै बिस्तारै काम गर्नुभयो, किनभने उहाँ बिस्तारै त्यो 6 दिनको कामले गर्दा उहाँ थकित हुनुभयो। अनि उहाँको के भन्छ यो जोइनहरू पनि सबै दुख्यो, हड्डीहरू पनि दुख्यो, घुँडाको हाड पनि के भन्छ जोइन पनि दुख्यो, घुँडा पनि दुख्यो, ढाड पनि दुख्यो, टाउको पनि दुख्यो, आँखा पनि कमजोर भयो। 6 दिनसम्म कम्ती काम गर्नु पर्यो त। यत्रो ब्रह्माण्ड सृष्टि गर्न 6 दिनसम्म आमामा कल्पना गर्न नसकिने कुराहरू सृष्टि गर्दाखेरि सातौँ दिनमा झ्याप्पै सुतिँदैन त, सुत्यो। त्यसपछि उठ्नुभयो, हाई गर्दै उठ्नुभयो, बिस्तारै बिस्तारै अहिले काम गर्दै हुनुहुन्छ। पहिला जस्तो बलपूर्वक गर्नुहुन्न, जोसले गर्नुहुन्न, किनभने उहाँ परिवर्तित हुँदै आउनुभयो। किनभने उहाँ प्रक्रियागत रूपमा मान्छे जसरी बुढो हुँदै जान्छ त्यस्तै उहाँ पनि बुढो हुनुभयो। किनभने उहाँले भन्नुभयो मान्छेलाई म जस्तै बनाउँछु भनेर, हामी जस्तै बनाउँछु भनेर। त्यसकारण मान्छे त बुढो हुँदै जान्छ भने मान्छे उहाँ जस्तै बनाएको छ भने उहाँ चाहिँ बुढो हुनु पर्दैन, बुढो हुनुपर्छ नि उहाँ पनि, नत्र त कसरी मान्छे जस्तै भयो। ल हेर्नुहोस् त, यस्तो किसिमको वचन दियो भने तपाईँहरू कतिजनाले के भन्छ? आमेन आमेन भन्नुहुन्छ। यो त झुट्टो शिक्षा हो, झुट्टो शिक्षाले यस्तो भन्छ भनेको प्रियजन हो। यसैलाई फेरि यो भिडियोलाई अलिकति कट गरेर त्यही युट्युब के उसमा फेसबुकमा हाल्नु होला र बित्यास पर्ला। अनि यो चाहिँ आएको कुरा हो। यो चाहिँ यस प्रक्रिया ईश्वर शास्त्रीहरूले चाहिँ के भन्छ, यस्तो किसिमको भन्छ। That is false. त्यो एकदम के हो त भन्दा झुट्टा हो, झुट्टा। तर परमेश्वर अनन्तताको परमेश्वर हुनुहुन्छ। समयले उहाँलाई कुनै परिवर्तन गर्न सक्दैन, उहाँको ज्ञान पनि घटाउन सक्दैन, उहाँको जोस पनि घटाउन सक्दैन, उहाँ सुत्नु पनि पर्दैन, उहाँ आराम गर्नु पनि पर्दैन। तर किन गर्नुभयो? हामीहरूलाई आराम गर्नु पर्छ भनेर उहाँले त्यो आदेश पालना गर, मैले पनि आराम गरेँ, तिमीहरू पनि गर भनेर हाम्रो खातिर उहाँले गर्नुभयो। तर उहाँले आराम गर्नुपर्ने कुरा के पनि छैन। उहाँको न त ज्ञानै घट्छ, न त उहाँको बुद्धि नै घट्छ, न त उहाँको बुद्धि नै बढ्छ। जति थियो त्यो पूर्ण थियो, पुरा थियो। अब पुरा भन्दा माथि पुरा के हुन्छ र? उहाँ पुरा हुनुहुन्छ, अब आज पनि पुरा हुनुहुन्छ, सबै समय पुरा हुनुहुन्छ। कुनै समयले उहाँलाई के गर्न सक्दैन, उहाँको ज्ञानमा प्रभाव पार्न सक्दैन। कस्तो परमेश्वरलाई हामीले विश्वास गर्न पुगेछौँ। प्रभु धन्यवाद दिन्छु भनेर म त कतिचोटि भन्छु। हालेलुया। पहिलो जीवनमा, पहिलो जन्ममा एकदम अलमल अलमल अलमलको जीवन जिराखेको अवस्थामा अहिलेको दोस्रो जीवन पाएको त एकदम आशिषमय जीवन पाएको छु। सबैले भन्नुहोस् आफ्नो ठाउँबाट हालेलुया। अहिलेको दोस्रो जीवन, पुनर्जीवन, परमेश्वरले दिएको जीवन, जुन जीवन छ, आज हामी त्यही अनन्तको परमेश्वरसँग हातमा हात मिलाएर हामी हिँड्न पाएका छौँ। उहाँले हामीलाई आफ्नो परिवार बनाउनु भएको छ। कति सुन्दर, कति आनन्द, कति कति आशिषमय, कति सफलताको जिन्दगी हामीले पाएका छौँ। परमेश्वरको मार्गमा, परमेश्वरको छेउमा बसेर हिँड्नको लागि, उहाँसँगै हिँड्नको लागि प्रियजनहरू, किनभने उहाँले हामीलाई भन्नुभएको छ तिमी मेरो परिवारको सदस्य। उहाँले हामीलाई भन्नुभएको छ, त्यति मात्रै भनेर पुगेन, उहाँले भन्नुभएको छ तिम्रो पिता म नै हुँ।
परमेश्वरलाई हामीले पिता, मेरा बा भनेर भन्न सक्छौँ। प्रभुलाई धन्यवाद, धन्यवाद प्रभुलाई, हालेलुया। अनि यस्तो परमेश्वर अनन्तताको परमेश्वर हुनुहुन्छ, जो परमेश्वर न त कहिले मर्नुहुन्छ। अनि हाम्रो बा त मर्नुभयो, पहिला पहिला हाम्रो बा त बित्नुभयो, आजभन्दा 35 वर्ष अगाडि नै उहाँ त बित्नुभयो, छैन, अब हुनुहुन्न उहाँ। तर हाम्रा परमेश्वर जो हुनुहुन्छ उहाँले भन्नुभएछ, धन्दा नमान, तिमीलाई पुत्रको रूपमा मैले नै स्याहार सुसार गर्नेछु, म नै छु तिमीहरूको अनन्तको पिता जो कहिल्यै पनि मर्ने छैन। प्रियजनहरू, यसैले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने परमेश्वर अनन्तताको परमेश्वर हुनुहुन्छ। उहाँले भूत, वर्तमान र भविष्यका सबै कुराहरू जान्नुहुन्छ अनि तिनलाई समान रूपले प्रष्ट जान्नुहुन्छ। प्रियजनहरू, म जुन कुरा भनेको छु, उहाँले सबै कुरो जान्नुहुन्छ। भूत, वर्तमान, भविष्य कुनै कुरा पनि उहाँले हेर्नमा लुकेको हुँदैन, उहाँबाट कुनै पनि कुरा छिपेको हुँदैन। अथवा अन्धकार होस्, बिहान होस्, दिउँसो होस्, अथवा के होस्, जेसुकै होस्, अथवा तपाईँ कुनामा बस्नुहोस् अथवा जहाँसुकै बस्नुहोस्, परमेश्वरले तपाईँलाई देखिरहनु भएको हुन्छ। कसरी त भन्दा यति प्रष्टसँग देख्नु भएको हुन्छ कि जति प्रष्ट तपाईँले कुनै चिजलाई देख्नुहुन्छ आफ्नो आँखाको अगाडि, त्योभन्दा पनि प्रष्ट परमेश्वरले देख्नुहुन्छ। त्यसकारण परमेश्वर यस्तो हुनुहुन्छ कि जसले हामीलाई अनन्ततामा लान सक्नुहुनेछ। अब अनन्तताको विषयमा कुरा गर्दै गर्दा हामी पहिलो कुरा अब यहाँ हामी हेर्नेछौँ अनन्तताको विषयमा परमेश्वर उहाँ स्वयंको अस्तित्वमा समयविहीन हुनुहुन्छ। परमेश्वर उहाँ स्वयंको अस्तित्वमा समयविहीन हुनुहुन्छ। भन्नुको मतलब के हो? परमेश्वर स्वयंको अस्तित्वमा अथवा यो पृथ्वीमा स्वर्गमा परमेश्वर हुनुमा समयले उहाँलाई कुनै पनि प्रभाव पार्न सक्दैन, कुनै पनि प्रभाव पार्न सक्दैन भन्ने बारेमा हामी केही कुराहरू हेर्नेछौँ। परमेश्वरको कुनै आरम्भ वा अन्त्य हुँदैन भन्ने तथ्य भजन सङ्ग्रह 90:2 देखिन्छ। परमेश्वरको के छ? भजन सङ्ग्रह 90:2 के भन्छ? तपाईँहरू आफ्नो बाइबल छ भने पल्टाउनु होला। भजन सङ्ग्रह 90:2 भन्दछ परमेश्वरको कुनै आरम्भ छैन, कुनै अन्त्य छैन। प्रियजनहरू, अनि यहाँ यसरी लेखिएको छ, तपाईँहरूसँग बाइबल पल्टाउनु ढिलो भयो भने मैले तपाईँहरूको मोबाइलमा पल्टाइदिएको छु, देखाइदिएको छु, तपाईँले हेर्नुहोला। भजन सङ्ग्रह 90:2 यसरी भनिएको छ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि, हेर्नुहोस् है अब यहाँ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृज्नुभन्दा अघि अनादिदेखि अन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। सम्पूर्ण कुरा सृष्टि हुनुभन्दा अगाडि, सम्पूर्ण कुरा समाप्त हुनुभन्दा पछाडिसम्म परमेश्वर यही परमेश्वर हुनुहुन्छ, अर्को कोही आउनेवाला छैन, उहाँ नै परमेश्वर हुनुहुन्छ। यो कसले भन्छ? भजन सङ्ग्रह 90:2 भन्छ। त्यस्तै गरिकन प्रियजनहरू, अयुबको 36:26 के भन्छ भन्दा यस्तै प्रकारले अयुबको 36:26 एलिहुले परमेश्वरबारे भनेका छन्, उहाँका वर्षहरू हाम्रो खोजीभन्दा पर छ। उहाँका वर्षहरू हाम्रो खोजी भन्दा पनि पर छ। अर्थात् एलिहुले के भन्छन् त? अयुब बिरामी भएको बेलामा अयुबको साथी एलिहु चाहिँ के गरेका छन् त भन्दाखेरि त्यहाँ चाहिँ अयुबलाई बिरामी हेर्न गएका छन्। त्यो बेलामा उनीहरूको बाताचिता हुन्छ। बाताचिताको सम्बन्धमा त्यो प्रसङ्गमा एलिहुले भन्छ, परमेश्वरका वर्षहरू हामीले जति खोजी गरे तापनि त्योभन्दा पनि पर, झन पर, झन पर अनि झन पर भनेपछि कहिले पनि भेट्न नसकिने उहाँका वर्षहरू छन् प्रियजनहरू। त्यसैले उहाँ अनन्तताको परमेश्वर हुनुहुन्छ। परमेश्वर सधैँ हुनुहुन्छ वा उहाँको अस्तित्व सधैँ रहिरहेको छ भन्ने तथ्यबारे बताउने खण्डहरूले पनि परमेश्वरको अनन्तताको संकेत दिएका छन्।
प्रियजनहरु, यहाँ खण्डहरू छन्, थुप्रै बाइबलका खण्डहरू छन् जसले भन्छ परमेश्वर सधैँ हुनुहुन्छ, परमेश्वर कहिले पनि नाश हुनुहुन्न, उहाँको अस्तित्व सधैँ रहन्छ, उहाँ कहिले पनि तलमाथि हुनुहुन्न भन्ने बारे बाइबलले धेरै ठाउँमा बताएको छ प्रियजनहरू, धेरै ठाउँमा बताएको छ। र यहाँ भनौँ न, प्रकाशको 1:8 हेर्नुहोस्, तुलना गरेर 4:8 पनि हेर्नुहोस्, प्रकाशको दुईटालाई तुलना गरेर हेर्नुहोला। प्रकाश 1:8 हेर्दाखेरि के भन्छ? अनि प्रभु येशूले भन्नुभएको छ स्वर्गबाट, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ। त्यसकारणले हाम्रा परमेश्वर कहिल्यै पनि the end हुने परमेश्वर होइन प्रियजनहरू, अनन्तका परमेश्वर हुनुहुन्छ। उहाँका यहुदी बैरीहरूलाई अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु भनेर परमेश्वरले यूहन्ना 8:58 भन्नुभएको छ। के भन्नुभएको छ? प्रभु येशू जहिले पनि के गर्नुहुन्थ्यो त भन्दाखेरि टिचिङ दिनुहुन्थ्यो, प्रिचिङ दिनुहुन्थ्यो, मानिसहरूलाई स्वर्गको बारेमा बताउनुहुन्थ्यो, कसरी तयार हुनुपर्छ भन्ने बारेमा बताउनुहुन्थ्यो। अब यसरी बताउँदै गर्दा उहाँलाई चाहिँ कहाँबाट चुक्ली पारौँ भएर मानिसहरू पनि उनीहरू उहाँलाई चाहिँ के भनेदेखि अप्ठ्यारो पार्नको लागि मानिसहरू पछाडि पर्थे। तिनीहरूलाई चाहिँ के भने बैरीहरू भनिन्थ्यो, यहुदी बैरीहरू भनिन्थ्यो। अनि बैरीहरूले धेरै दुःख दिए। धेरै दुःख दिइसकेपछि के भन्नुहुन्छ प्रभु त भन्दाखेरि प्रभु येशूले भन्नुभएको छ, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु भनिदिनु भएको उत्तरमा येशूले निर्भीकतापूर्वक प्रयोग गर्नुभएको वर्तमानकालीन क्रियापदमा पनि, जसले अविच्छिन्न वर्तमान अस्तित्व इङ्गित गर्छ, उपरोक्त तथ्य सङ्केत गरिएको छ। प्रियजनहरू, अलिकति भित्री कुराहरूबाट यहाँ भनिएको रहेछ। यसले के भन्न खोजेको त भन्दाखेरि जब प्रभु येशू टिचिङ दिँदै गर्दा, मानिसहरूलाई सिकाउँदै गर्दा उहाँको बैरीहरूले दुःख दिएको कारणले उहाँले के भन्नुभयो त भन्दाखेरि आफ्नो सत्यता खोलिदिनु भयो। के भन्नुभयो त भन्दा, तपाईँ त हिजो अस्ति जन्मेको मान्छे हो नि, नासरतमा कति न वर्षको भएर ठुल्ठुलो कुरा गर्नलाई भन्ने कुराहरूको प्रसङ्गमा यहाँ कुरा भएको छ। अनि उहाँले भन्नुभयो, त्यसो नभन्न, म त अब्राहम हुनुभन्दा अघिबाटैमै छँदैछु। प्रियजन, यहाँ अलिकति मैले फोकस गर्न चाहेँ, तपाईँले यहाँनिर अलिकति बुझ्नुहोला के भनिएको छ। प्रभु येशूले के भन्नुहुन्छ, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। उहाँले यो भन्नु भएन, म अब्राहम हुनुभन्दा अघिबाटै म थिएँ भन्नु भएन, हुनेछु भन्नु भएन। उहाँले वर्तमान कालमा बोल्नुभयो। अब्राहमको समयमा पनि, समयलाई पनि वर्तमान काल बोल्नुभयो, अहिलेको लागि पनि वर्तमान काल बोल्नुभयो। भन्नुको मतलब के हो त? प्रभु येशूको नजरमा अब्राहमको भन्दा अगाडिको, आदमको भन्दा अगाडिको समय पनि उहाँको आँखामा यस्तो झलझल्ती छ कि अहिले जति छ त्यति नै छ। प्रियजन, यसको मतलब अब्राहम हुनुभन्दा अगाडिदेखि नै अथवा आदम हुनुभन्दा पनि अगाडिदेखि नै म के छु? छँदैछु। त्यहाँदेखि नै छु, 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 हुने छु होइन, छु नै छु, जहिले पनि छु। भोलि पनि म छु, पर्सि पनि छु, थिएँ भन्ने कहिल्यै पनि हुँदैन प्रियजनहरू। हामीले भन्दा मात्रै यो हुनुहुन्छ भन्छौँ कि उहाँ हुनुहुन्छ, हुनुहुन्थ्यो, हुन आउनुहुनेछ, यो बुझ्नको लागि हामीले भनेको। तर प्रियजनहरू, उहाँ प्रभु के हुनुहुन्छ त भन्दा म छु। उहाँको लागि यो संसार जहिले पनि वर्तमान काल हो। भन्नुको मतलब के हो त? परमेश्वरलाई हिजो भन्ने हुँदैन, भोलि भन्ने हुँदैन, किनभने उहाँले सारा संसारको सारा समयमा सारा घटना, सारा युगहरू उहाँले सर्लक्क देख्नु भएको हुन्छ, एकैचोटिमा देख्नु भएको हुन्छ। त्यसकारण उहाँलाई कहिल्यै पनि भूत हुँदैन, कहिल्यै पनि भविष्य हुँदैन, उहाँको लागि जहिले वर्तमान हुन्छ। त्यसैले उहाँले प्रभु येशूले भन्नुभयो, म चाहिँ के छु त भन्दाखेरि अब्राहम भन्दा पनि म अगाडिदेखि नै छँदैछु। अगाडि अघिबाटै भनेको अघिबाटदेखि नै म छँदैछु। म थिएँ होइन, म छु त्यो बेलामा पनि, अहिले पनि छु, भोलि पनि छु।
म सदाको लागि, मेरो लागि यो संसार वर्तमान जस्तै हो। तपाईँलाई जस्तो तपाईँ हामीलाई अहिले दिन, अहिले रात भनौँ, अहिले रातमा जस्तो हामीलाई यो वर्तमानमा रात बत्ती बलिरहेको छ, यो छ त्यो छ भन्ने छ नि, हो त्यस्तै परमेश्वरलाई पनि सारा समय सारा युग वर्तमानै हो। प्रभु येशूले भन्नुभएको छ। यो वक्तव्य आफैमा प्रस्थान 3:14 दिएको परमेश्वरको नाम म हुँ जो हुँ लाई स्पष्ट गरी दाबी गरिएको वचन हो, जो एउटा यस्तो नाउँ हो जसले अविच्छिन्न वर्तमान अस्तित्व पनि इङ्गित गर्दछ। प्रियजनहरू, यसको मतलब के हो त भन्दाखेरि प्रभु येशूले यूहन्ना 8:58 जे भन्नुभएको छ त्यही नै ठ्याक्कै प्रस्थानको 3:14 पनि परमेश्वरले भन्नुभएको छ, म हुँ जो हुँ। अब हेर्नुहोस् है, प्रस्थानमा प्रभु येशू हुनुहुन्न थियो सशरीर। प्रभु येशू चाहिँ के भनेदेखि मानव हुनुहुन्थ्यो हुन त, तर चाहिँ अब हामीले हुनुहुन्न थियो भनौँ, तर त्यो बेलामा परमेश्वर पिताको बढी भूमिका देखिन्थ्यो। अनि परमेश्वर पिताले प्रस्थानको पुस्तकमा भन्नुभयो म हुँ जो हुँ। उहाँले केमा बोल्नुभयो? वर्तमानमै बोल्नुभयो। हेर्नुहोस् है, अब म हुँ जो हुँ भनेर बोल्नुभयो। त्यही कुरा प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि म अब्राहम हुनुभन्दा अघिबाट नै छँदैछु। एउटै कुरा हो प्रियजनहरू, परमेश्वर पिताले बोलेको कुरा र प्रभु येशूले बोलेको कुरा एउटै भएको हुनाले गर्दा परमेश्वर पिताले जे अनन्तताको बारेमा बोल्नुभयो, उहाँ अनन्त हुनुहुन्छ भनेर, प्रभु येशू पनि अनन्त छु भनेर बोल्नु भएको छ। त्यसकारण हाम्रो परमेश्वर के हुनुहुन्छ? अनन्तका परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरले अस्तित्वमा हुन कहिल्यै सुरु गर्नु भएन भन्ने निष्कर्ष यस तथ्यबाट पनि निकाल्न सकिन्छ कि परमेश्वरले सबै थोकहरूको सृष्टि गर्नुभयो अनि उहाँ स्वयं नै अभौतिक आत्मा हुनुहुन्छ। भन्नुको मतलब के हो त? परमेश्वरले के गर्नुभयो त भन्दा सबै थोकहरू सृष्टि गर्नुभयो। भन्नुको मतलब सबै भौतिक कुराहरू सृष्टि गर्नुभयो। सूर्य, चन्द्रमा, ताराहरू, ग्यालेक्सी, सबै पृथ्वी, यो सबै भौतिक कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो। तर उहाँ चाहिँ के हुनुहुन्थ्यो त? अभौतिक हुनुहुन्थ्यो। उहाँ चाहिँ के हुनुहुन्थ्यो? स्पिरिचुअल हुनुहुन्थ्यो। स्पिरिचुअल भनेको के हो त भन्दा इमेटेरियल स्पिरिचुअल भनेको अभौतिक। उहाँ कुनै वस्तु होइन, उहाँ कुनै चिज होइन। उहाँबाट कुनै जादुले जस्तो ल एउटा सिक्का लिएर ल जादु फुमन्त्र कि बाजा छुक्क गएर दुईटा बनाएको जस्तो होइन। उहाँ चाहिँ अभौतिक हुनुहुन्थ्यो, अभौतिक हुनुहुन्छ। अभौतिक भएर सारा भौतिक चिजहरू बनाउन सक्ने उहाँ परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँमा कहिल्यै पनि परिवर्तन हुँदैन, किनभने उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। परमेश्वरले विश्वलाई बनाउनुभन्दा अघि पदार्थ थिएन, तर त्यसपछि उहाँले सबै थोक सृष्टि गर्नुभयो अनि पदार्थ भयो। प्रियजनहरू, परमेश्वरले विश्वलाई बनाउनुभन्दा अघि के थियो? कुनै माटो थियो, कुनै ढुङ्गा थियो, कुनै चाहिँ रुखपात थियो, कुनै पानी थियो? नथिङ, केही थिएन। तर परमेश्वरले बनाउनु भयो अनि सबै कुरो भयो। उहाँले बनाउनु नभएको भए केही पनि हुने थिएन, केही जिरो हुने थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले विश्वलाई बनाउनु भयो, तर त्यो बेलामा कुनै पदार्थ थिएन। उहाँले जब बनाउनु भयो, उहाँ अभौतिक स्पिरिट, अभौतिक आत्मा भएर भौतिक कुराहरू बनाउनु भयो। उहाँ चाहिँ हाम्रो आँखाले देख्न नसक्ने परमेश्वर भएर पनि हाम्रो आँखाले देख्न सक्ने चिजहरू बनाएर हामीलाई दिनुभयो। प्रियजनहरू, यो चाहिँ हामीले के गर्छौँ त भन्दा उत्पत्ति 1:1बाट हामी जान्दछौँ। यसले भन्दछ आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो, उहाँले बनाउनु भयो। प्रियजनहरू, दोस्रोले भन्छ यूहन्ना 1:3 भन्छ सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक पनि उहाँद्वारा बनिएन। प्रियजनहरू, त्यस्तै गरी 1 कोरिन्थी 8:6 भन्दछ तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक, सबै थोक है, हेर्नुहोस् है त्यहाँबाट, जसबाट सबै थोक भनेपछि एउटै पनि थोक उहाँ बिना नबनेको कुराहरू सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ। हाम्रा निम्ति एउटै प्रभु हुनुहुन्छ। एउटै प्रभु है, एउटा प्रभु भनेको छैन यहाँ। एउटै प्रभु भनेको मतलब के हो भने there is no more another one, त्यहाँ अर्को कुनै पनि छैन, एउटै प्रभु र येशू ख्रीष्ट हुनुहुन्छ उहाँ, जसद्वारा सबै कुराहरू फेरि पनि हुन आए, जसद्वारा हामी जिउँछौँ। हेर्नुहोस् त कस्तो एकदम सुपरलेटिभमा बोलेको छ यहाँ प्रियजन। एकदम एकदम चाहिँ यो बोलेको कुरालाई तपाईँले अलिकति अभ्यास गर्नुभयो भने तपाईँलाई यस्तो महसुस हुन्छ कि यो चाहिँ के भन्दै क्लाइमेक्समा बोलेको छ प्रियजनहरू। एउटै परमेश्वर पिता, एउटै कुरा, एउटै सबै थोक, अनि उहाँकै हामी उहाँकै निम्ति जिउँछौँ, अरूको लागि होइन। हेर्नुहोस् त यहाँ राखिएका शब्दहरू कति पावरफुल छन्। एउटै प्रभु येशू ख्रीष्ट जसद्वारा सबै कुरा हुन आए, फेरि पनि सुपरलेटिभ, जसद्वारा हामी जिउँछौँ। प्रियजनहरू, परमेश्वरले कसरी हामीलाई कुन चाहिँ कति माथिको पोजिसनमा लगेर हामीलाई राख्दै हुनुहुन्छ प्रियजनहरू, हामीले त्यसको बुझ्नुपर्छ, किनभने परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ। कलसी 1:16 भन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। हेर्नुहोस् है, उहाँमा नै भनेको के भन्थे, अर्को कुनै ठाउँमा होइन, उहाँमा नै भनेको तोकेर भनेको। सबै थोक भनेको के हो? कुनै पनि थोक उहाँ बाहेक सृष्टि भएन भनेको, उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा पृथ्वीमाथि भएका दृश्य अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै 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 थोक उहाँद्वारै र उहाँकै निम्ति सृष्टि भएका छन्। प्रियजनहरू, कति खतरनाक र कति पावरफुल यी परमेश्वरका वचनहरू छन्। तपाईँ बारम्बार तपाईँले जति हेर्नुभयो त्यति तपाईँ अचम्ममा पर्नुहुन्छ। म जति यी वचनहरू पढ्छु बारम्बार त्यति म छक्कै पर्छु यसको अर्थहरू हेर्दाखेरि प्रियजनहरू। किन त परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ, जसमा हामी ढुक्क परेर विश्वास गर्न सक्छौँ, अरू कोही कसैमा विश्वास गरेर फाइदा छैन। हिब्रू 1:2 भन्दछ, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। आखिरी दिन प्रियजनहरू, यहाँ हेर्नुहोस् है, यी आखिरी दिन भनेको के हो? यी आखिरी दिन भनेको पुरानो नियमको दिनहरू होइन प्रियजनहरू। यहाँ संसारमा के छ भनेदेखि संसारलाई तीनवटा युगमा हामी राख्न सक्छौँ। एउटा युग के हो त भन्दाखेरि प्रभु येशू पर्दा पछाडि भएको समय, अर्को युग प्रभु येशू पर्दा अगाडि भएको समय, अर्को युग प्रभु येशूले न्याय गरेको दिन। हेर्नुहोस् प्रियजनहरू, यसको मतलब के हो त भनेपछि तीनवटा युगमा हामी हेरौँ। एउटा समय के त भन्दाखेरि आदमदेखि मलाकीसम्म एउटा युग अथवा पुरानो नियमको युग, अर्को नयाँ नियमको युग। नयाँ नियमको युगलाई के भन्छ? पुरानो युगको नियमलाई के भन्छ? व्यवस्थाको समय। नयाँ नियमको युगलाई के भन्छ? अनुग्रहको समय अथवा मण्डलीको युग अथवा चर्च एज पनि भन्छ, मण्डलीको समय। अब पुरानो नियमको समय कहाँसम्म गएर सकियो त भन्दा मलाकीमा गएर सकियो प्रियजनहरू। त्यसपछि आएर प्रभु येशू जन्मेदेखि काम के सुरु भयो? नयाँ नियम सुरु भयो, नयाँ नियमको समय सुरु भयो। नयाँ नियमको समय सुरु भएर यसलाई नयाँ नियमको समयलाई के भन्छ? मण्डली युग पनि भन्दछ। अब मण्डली युग अहिले चलिराखेको छ। यही मण्डली युगलाई के भन्छ? आखिरी यो के भन्छ भनेदेखि मण्डली युगका आखिरी दिन भनेको मतलब के हो त? अनि आखिरी दिनमा भनेपछि अहिलेको मण्डली युगमा र परमेश्वर चाहिँ हामीसँग प्रभु येशूद्वारा बोल्नु भएको छ। अनि आखिरी दिनमा अब साँच्चैको आखिरी अब समाप्त भइसकेपछि फेरि पुनर्जीवित गर्नको लागि, यानि कि मृत्युबाट बिउझाउनको लागि, यानि कि हाम्रो आखिरी दिन भनेको मण्डलीको युगभन्दा उतापट्टि अर्को युग छैन। त्यो युग भनेको मृत्युबाट पुनरुत्थान गर्ने युग हुन्छ। अहिले हामी कस्तो युगमा बाँचेका छौँ त भन्दा प्रभु येशू मानिलियौँ 3 दिनसम्म चिहानमा बस्नुभएको अवस्थामा हामी बाँचेका छौँ प्रियजनहरू। अब दोस्रो आगमन जब हुन्छ त्यो चाहिँ प्रभु येशूको पुनरुत्थानको दिन जस्तै हुन्छ प्रियजनहरू।
पुनरुत्थानको दिन जस्तै जो येशूका छन् ऊ येशूसँगै येशू जस्तै भएर पुनरुत्थान भएर जानेछन्। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ पुनरुत्थानको दिन भनेर त्यसलाई हामी भन्दछौँ। आखिरी दिन भनेको चाहिँ प्रभु येशू पुत्रसँग परमेश्वर बोल्नुभयो, पुत्र हामीसँग बोल्नुभयो, यी आखिरी दिन। त्यसैले गर्दा आखिरी दिनमा हाम्रा पुत्रसँग हामीसँग बोल्नुभएको छ। पुत्रमा उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि पनि रच्नुभयो। प्रियजनहरू, त्यसैले उहाँ के हुनुहुन्छ त भन्दा अनन्तको परमेश्वर हुनुहुन्छ। हामी हेरौँ, भौतिक विज्ञानको अध्ययनले हामीलाई यो बताउँदछ कि पदार्थ, समय र अन्तरिक्ष एकैपटक देखा पर्नु पर्दछ। भौतिक विज्ञानले के भन्छ भनेको, भौतिक यो साइन्सले के भन्छ त भन्दा, साइन्सको अध्ययनले हामीलाई बताउँदछ कि पदार्थ, समय र अन्तरिक्ष एकैपटक देखा पर्नु पर्दछ। अथवा भन्नुको मतलब यो समयमा केही चिज बनाउनु छ भने पदार्थ पनि चाहिन्छ, अनि त्यसै समयमा अन्तरिक्षको प्रभाव पनि त्यसमा चाहिन्छ, नत्र भने केही चिज बनाउन सकिँदैन। बुझ्नु भएन? जस्तो सिमेन्ट बनाउनु पर्यो भने ढुङ्गा पनि चाहियो, त्यस्तै गरिकन के चाहियो, समय पनि चाहियो, त्यस्तै गरिकन के चाहियो तब अन्तरिक्ष यानि कि वायुमण्डल पनि चाहियो। तीनवटा कुरा भएन भने केही चिज बनाउन सकिन्न भनेर कसले भन्छ? वैज्ञानिकले भन्छ। तर परमेश्वरले त्यसको उल्टो के गरिदिनु भयो? के पनि चाहिँदैन, सिर्फ मेरो वचन भयो भने सबै कुरो देखा पर्छ भनेर परमेश्वरले भन्नुभयो, किनभने उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। पदार्थ छैन भने अन्तरिक्ष वा समय पनि हुँदैन। वैज्ञानिकले भन्छ पदार्थ छैन भने अन्तरिक्ष वा समय पनि हुँदैन। त्यस्तै गरिकन के भन्छ, त्यसकारण परमेश्वरले विश्व सृष्टि गर्नुभन्दा अघि समय थिएन, कमसेकम एउटा पछि आउने अर्को क्षणहरूका अनुक्रमको अर्थमा। भन्नुको मतलब के हो त भन्दा परमेश्वरले सृष्टि गर्दा, विश्व सृष्टि गर्दा के थियो? समय थियो? थिएन प्रियजनहरू। एउटा पछि अर्को आउने क्षणहरू थियो? थिएन प्रियजनहरू। तर परमेश्वरले बनाउनु भयो प्रियजनहरू। त्यस्तै गरिकन त्यसकारण परमेश्वरले विश्व सृष्टि गर्नुहुँदा उहाँले समय पनि सृष्टि गर्नुभयो, सँगसँगै के गर्नुभयो? समय सृष्टि गर्नुभयो, किनभने त्यो बेलामा केही पनि थिएन। वैज्ञानिकहरूले भन्छन् त्यो नभइकन हुँदैन, तर परमेश्वरले के गर्नुभयो? त्यो पनि सृष्टि गर्नुभयो, तर वैज्ञानिकले त्यो सृष्टि गर्न सक्दैन। कसले सृष्टि गर्यो? परमेश्वरले सृष्टि गर्यो प्रियजनहरू। यस्तै गरी परमेश्वरले विश्व सृष्टि गर्न आरम्भ गर्नुहुँदा समय सुरु भयो र त्यसपछि सुरु भयो एउटा पछि अर्को क्षणहरू र घटनाक्रमहरूको अनुक्रम। प्रियजनहरू, जब परमेश्वरले सृष्टि गर्नुभयो, एक पछि अर्को सृष्टि गर्दै जानुभयो, सृष्टि हुँदै गयो। परमेश्वरको वचनबाट, वचन शक्तिशाली वचनबाट सबै क्षणहरू सृष्टि भए। किनभने वैज्ञानिकले भन्छ यो के भने समय, पदार्थ र चाहिँ के भनेदेखि वायुमण्डल भएन भने केही बनाउन सकिँदैन, तर परमेश्वरले केही पनि नभएको अवस्थामा सबै तिनै चिज बनाइदिनु भयो। प्रियजनहरू, विश्व हुनुभन्दा अघि र समय हुनुभन्दा अघि परमेश्वर सधैँ नै अस्तित्वमा हुनुहुन्थ्यो। आरम्भ बिनाका अनि समयद्वारा प्रभावित नभई रहनुभएका हाम्रा परमेश्वर, अर्थात् विश्व सुरु हुनुभन्दा अघि, समय सुरुभन्दा अघि, सबै कुरा सुरु हुनुभन्दा अगाडि, पदार्थ सुरु हुनुभन्दा अगाडि अथवा भौतिक कुराहरू सुरु हुनुभन्दा अगाडि, यो हावापानी सुरु हुनुभन्दा अगाडि, सम्पूर्ण चिजको सुरु हुनुभन्दा अगाडि परमेश्वर नै हुनुहुन्थ्यो। त्यसैले उहाँ परमेश्वर अनन्तताको परमेश्वर हुनुहुन्छ। र त्यसकारण आफैमा समयको अस्तित्व छैन, तर बाँकी सबै सृष्टि जस्तै अस्तित्वमा बनिरहन यसले पनि परमेश्वरको अनन्तको अस्तित्व र शक्तिमा निर्भर गर्दछ। अर्थात् आफैमा समयको अस्तित्व हुँदैन। यो समय पनि के गर्दैन? आफैमा अस्तित्व हुन सक्दैन। परमेश्वरको इच्छा भयो भने अहिले नै पनि यो रातलाई दिन बनाइदिन सक्ने क्षमता परमेश्वरले राख्नुहुन्छ, किनभने परमेश्वरले सृष्टि गर्नुभएको। त्यसैले गर्दा कुनै पनि चिज अस्तित्वमा रहिरहन सक्दैन परमेश्वरको इच्छा भएन भने। परमेश्वरको इच्छा भयो भने मात्रै रहन सक्छ। उदाहरणको लागि तपाईँको अस्तित्व छ अहिले? हुनुहुन्छ, किनभने तपाईँ जीवित हुनुहुन्छ। परमेश्वरको इच्छा भएन भने तपाईँको अस्तित्व नष्ट हुन्छ। तपाईँ भनेको मतलब आज राति नै सुत्नुहुन्छ, भोलि बिहान तपाईँ देख्नुहुन्न, सुतेको सित्तै हुनुहुन्छ। तपाईँलाई राख्ने खाल्डा कहाँ छ? घरको मान्छेले खोजी खोजी जान्छ, लगेर राखेर आउँछ ढुक्क परेर। प्रियजनहरू, तपाईँ हामी छौँ, त्यसैले हामी भन्छौँ आजको दिन भनेर हामी गीत गाउँछौँ। आजको दिन, आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ भनेर यसरी भन्छ नि। अनि आजको दिन परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ, बक्सिस दिनुभएको छ प्रियजनहरू, बक्सिस। नत्र भने तपाईँको र मेरो अस्तित्व केही पनि रहने छैन प्रियजनहरू, केही पनि रहने छैन। त्यस कारणले गर्दा सम्पूर्ण बक्सिस, समयको बक्सिस, पानीको बक्सिस, हावाको बक्सिस, अनि जमिनको बक्सिस, यी जमिन चाहिँ उत्पादन हुने बक्सिस, अनि सम्पूर्ण यस जमिनमा रहेर आनन्दसँग रहन पाउने बक्सिस, यी सबै बक्सिसहरू परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ, ताकि यो बक्सिस पाएको कारणले परमेश्वरमा धन्यवादी भएर परमेश्वरको महिमा गर्न सकोस् भन्नको लागि, झगडा गरोस् भन्नको लागि होइन, एकले अर्कालाई श्राप दियोस् भन्नको लागि होइन, तर महिमा परमेश्वरको गरोस् भन्नको लागि प्रियजनहरू। त्यसैले गर्दा लास्टमा हामी के भन्न सक्छौँ भने यस अघिका बाइबलका खण्डहरू र कुनै समय हुनुभन्दा अघि नै परमेश्वर सदैव अस्तित्वमा हुनुहुन्थ्यो भन्ने तथ्यहरू हामीलाई यो सङ्केत दिनलाई एक भन्दछन् कि परमेश्वर स्वयंको सत्तामा पलहरूको अनुक्रम हुँदैन वा एउटा अस्तित्वको अवस्थादेखि अर्कोमा विकास हुँदैन। भन्नुको मतलब के हो त भन्दा अहिलेसम्म हामीले आज जुन कुराहरू सिक्यौँ त्यो सिकेको कुराहरूले हामीलाई के बताउँदछ त भन्दाखेरि प्रियजनहरू हो, यी बाइबलका जति पनि हामीले खण्डहरू हेऱ्यौँ ती बाइबलका खण्डहरूले के एउटा हामीलाई निष्कर्ष दिन्छ भने परमेश्वर के हुनुहुन्थ्यो, अघि नै अस्तित्वमा हुनुहुन्थ्यो। यो कुरा भन्दैछ बाइबलले, पटक पटक भन्दैछ कि परमेश्वरको अस्तित्व कसैले देखेको छैन, परमेश्वरको अस्तित्व सुरु भएको कसैले देखेको छैन, किनभने उहाँ हुनुहुन्थ्यो, अगाडि नै हुनुहुन्थ्यो, पहिले नै हुनुहुन्थ्यो, उहाँ नहुने कुरै छैन, कहिलेदेखि हुनुहुन्थ्यो थाहा छैन, आदिदेखि नै हुनुहुन्थ्यो, आदिमै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा बाइबलले भन्छन्, उहाँ भन्दैछ उहाँ स्वयं हुनुहुन्थ्यो, उहाँको सत्तामा, उहाँको राज्यमा हरेकको जुन पलहरू छन् ती पलहरूको के हुँदैन, एकपछि अर्को अनुक्रम हुँदैन र त्यो अवस्था अर्कोमा परमेश्वरको अवस्था पनि एकपछि अर्को बदलिन सक्दैन। भन्नुको मतलब के त, के विकास हुन एक अवस्था एकपछि अर्को वा अवस्थामा विकास हुन सक्दैन भनेको के हो? परमेश्वर जस्तो हुनुहुन्थ्यो त्यसमा विकसित भएर ठुलो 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 हुँदै पनि जाँदैन। परमेश्वर जस्तो केटाकेटी हुनुहुन्थ्यो बुढो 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 पनि हुन जाँदैन। परमेश्वर बुढो हुनुहुन्थ्यो केटो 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 बच्चा पनि हुँदैन। परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ। यसको अवस्था परमेश्वरको अवस्थामा कुनै पनि परिवर्तन हुँदैन, कुनै पनि विकास हुँदैन। यानि कि के हुँदैन त भन्दा उहाँको कुनै पनि के भने परिवर्तन हुँदैन। उहाँ चाहिँ अनन्तको हुनुहुन्छ प्रियजनहरू, अनन्त। त्यसैले परमेश्वर स्वयंमा उहाँका सारा अस्तित्व कुनै रीतिले सदा उपस्थित हुन्छै हुन्छ। यद्यपि यो धारणा बुझ्न हामीलाई निश्चय नै कठिन पर्दछ, किनकि यस्तो किसिमको अस्तित्व हो जो हामीले अनुभव गर्नका अस्तित्वभन्दा अलग हुन्छ। प्रियजनहरू, यहाँनिर भन्न खोजेको कुरा के छ भने परमेश्वर स्वयंमा सबै अस्तित्व छ। परमेश्वरलाई कसैले न त कन्ट्रोल गर्न सक्छ, न त कुनै रीतिले नै परमेश्वरलाई अनुपस्थिति बनाउन सक्छ, न त उहाँको उपस्थितिमा कसैले बाधा हाल्न सक्छ, न त उहाँलाई कुनै चिजले कठिन पार्न सक्छ, न त उहाँलाई कुनै चाहिँ के भने ढुङ्गाले हानेर उहाँलाई कायल गर्न सक्छ अथवा चुपलाग भन्न सक्छ, न त उहाँलाई सताउन नै सक्छ। किनभने यस्तो किसिमको उहाँको अस्तित्व छ जो चाहिँ के भने हामीले सोचेको भन्दा, हामीले कस्तो अस्तित्व सोचेको छ त्यो अस्तित्व भन्दा पनि उहाँको अस्तित्व महान अनि महान छ, अलग्गै छ, महान अस्तित्व छ प्रियजनहरू। त्यसैले गर्दाखेरि आजको वचनबाट हामीले के बुझ्नु पर्दछ, साँच्चै नै परमेश्वर के हुनुहुन्छ त भन्दाखेरि परमेश्वर के हुनुहुन्छ त भन्दाखेरि अनलिमिटेड अथवा चाहिँ असीमित परमेश्वर हुनुहुन्छ, अनन्तको परमेश्वर हुनुहुन्छ। अनि यस्तो अनन्तको परमेश्वरलाई हामीले साँच्चै नै उहाँलाई आराधना गर्नुपर्दछ प्रियजनहरू। हुन्छ, आजको वचन यहीँ राख्नेछु। अर्को दिन फेरि पनि हामी सुरु गरौँला। सबैजनालाई thank you so much भन्न चाहन्छु। यहाँहरूले आफ्नो साथीहरूलाई पनि निमन्त्रणा गर्नुभएको छ अनि जतिजनाले निमन्त्रणा गर्नुभएको छ धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई आशिष परमेश्वरले दिनुभएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। त्यसपछि अनि आशिषको प्रार्थना गरेर अनि हामी त्यसपछि अनि रोगी बिरामीहरूको लागि चङ्गाइको अनि छुटकाराको प्रार्थना हामी गर्नेछौँ। परमेश्वर पिता, तपाईँ साँच्चै अनन्तको परमेश्वर हुनुहुन्छ। You are unlimited God. You are infinite God. Lord, thank you so much for being with us. Lord, thank you for your mercy towards us. Thank you for calling us. Thank you for having your mercy towards us. हामी माथि तपाईँ परमेश्वरको अनुग्रह राखिदिनु भएकोमा प्रभु तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, आज तपाईँले जति परिवारहरू दिनुभएको छ, हामी एउटै परिवार भएर तपाईँ परमेश्वरको छत्र छायामुनि रहन पाएका छौँ। जतिजना प्रियजनहरू आज आउनुभएको छ, तपाईँ परमेश्वरको शक्तिशाली वचन सुन्नलाई युट्युबबाट अनि जुमबाट, फेसबुकबाट सबैको लागि हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँ परमेश्वरले आफ्ना परिवारका सदस्यहरूलाई, प्रभु तपाईँ परमेश्वरले आफ्ना दास दासी छोराछोरीहरूलाई प्रशस्त मात्रामा आशिषित बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। र जति भनेको छ त्यो वचन दोहोऱ्याएर तेह्र्याएर सुनेर तपाईँ परमेश्वरको वचनलाई साँच्चै नै आफ्नो आत्मामा रोप्न सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैजनालाई जयमसिह। God bless you.